हाम्रो गाडी राति 10:55तिर आइपुग्छ। 10:50-55तिर हामी कतार फाइनेन्सियल सेन्टरमा ड्युटी गर्छौँ। नाइट सिफ्टमा हाम्रो 8 घन्टा हो। अहिले 11 बजेदेखि बिहान 7 बजेसम्म छ। हामी 3जना छौँ। एउटा साथी कन्ट्रोल रुममा जान्छ, म रिसेप्सनमा जान्छु। मेन इन्ट्रान्स हो, डबल डोर छ, स्लाइडिङ डोर ग्लासको। अनि यहाँबाट म सिधै रिसेप्सनमा जान्छु। त्यसपछि ड्युटी टुक ओभर गर्छु त्यहाँ गएर। यो हाम्रो रिसेप्सन हो। यहाँ डम्बर पाण्डे यो आफ्टरनुन सिफ्टको ड्युटीको साथीसँगबाट ड्युटी टुक ओभर गर्छु। सबै डिटेल बुझ्छु, के छ, आइडीहरू के कति छन्, अनि अरू केही प्रब्लम छ कि, रिपोर्टहरू छ कि, कुनै मिटिङको चाहिँ इमेलहरू आएको छ कि, यस्तै यस्तै एम्बेसेडरहरू, विभिन्न देशको मानिसहरू, गेस्टहरू आउँछन् बिहानमा। यहाँ सिइओहरू, अरू म्यानेजरहरूलाई भेट्नको लागि। कहिलेकाहीँ मन्त्रालयबाट मन्त्रीहरू पनि आउँछन्, फाइनेन्स मिनिस्टरहरू पनि। त्यसैले यो पहिला इमेलहरू चेक गर्नुपर्छ, आइडीहरू चेक गर्नुपर्छ, अनि चाबीहरू हेर्ने। खासै रातिमा चाहिँ अरू काम हुँदैन, भिजिटरहरू रातिमा आउँदैनन्। अनि यताउति चेक गर्यो, सबै रिपोर्टहरू चेक गर्यो, अनि त्यहाँ केही बेर चाहिँ बस्नुपर्छ। सुत्नु हुँदैन रातिमा, ड्युटीको मान्छे सेक्युरिटी हो। अनि चाहिँ एलर्ट भएर बस्नुपर्छ। बरु धेरै चिसो छ, फोन गर्नुपर्छ तल मेन्टेनेन्सको लागि। यहाँ एसी चाहिँ धेरै चिसो छ, 20 डिग्री होला यहाँ भित्रको टेम्परेचर। अब कोट बाहिरबाट चाहिँ यो ज्याकेटहरू लगाउनु भएन। बाहिरको टेम्परेचर 40 भन्दा ओभर होला, भित्र टेम्परेचर चाहिँ यस्तो चिसो छ बसिसक्नु हुँदैन। त्यही पनि अब ड्युटी त गर्नै पर्यो, बाहिर परे पनि गर्नु पर्थ्यो, भित्र अब चिसोमा सकिन्न भन्न त भएन। प्राय म नाइट ड्युटी नै गरिरहन्छु। हाम्रो यो कम्प्युटर छ, यसमा चाहिँ नेट जोडिएको छ। राति बोर लागेको बेलामा चाहिँ यसो इन्टरनेटहरू चलाएर न्युजहरू हेर्न, इन्टरटेनमेन्ट गर्न सकिन्छ। तर यसमा नि क्यामेराहरू त राखेको छ, क्यामेरा भए पनि घरिघरि चाहिँ हेर्न सकिन्छ, अरू नेटहरू चलाएर पनि सबै कुराहरू चल्छ। डे सिफ्टमा चाहिँ फिलिपिनो रिसेप्सनिस्ट छ, त्यसले चलाउँछ, नाइटमा हामी चलाउँछौँ। यो साथीलाई, यो केरला साथी छ, इन्डियाको केरलाको सुजित कारनाथ भन्ने, यसलाई चाहिँ मैले केही बेर यहाँ रिसेप्सनमा राख्ने गर्छु। रातभरि 8 घन्टा रिसेप्सनमा बस्न पनि बोर लाग्दो हुन्छ, त्यसैले केही बेर 1 घन्टा जति 11 बजेदेखि राति 12 बजेसम्म चाहिँ कन्ट्रोल रुममा गएर बस्छु। त्यतिन्जेल यो यहाँ बस्छ र यसलाई चाहिँ मैले सबै डिटेल्स बताएर जानुपर्छ। अनि त्यसपछि 12 बजे म आएपछि यो फेरि कन्ट्रोल रुम जान्छ र यो रुमिङ पनि गर्छ कहिलेकाहीँ। म पनि यताउति घरिघरि घुम्छु यहाँ बसिरहन बोर लाग्दाखेरि। अनि चाहिँ यसै गरी हामी 3जना छौँ। बाहिर गेटमा एकजना साथी छन्, उनी पनि घरिघरि मासतिर चाहिँ रुमिङ गर्न जान्छन्, प्याट्रोलिङ गर्छन्, टावरमा के भइरहेको छ, कतै लिकेज छ कि अथवा कहीँ ड्यामेज छ कि, केही भएको छ कि भनेर चाहिँ हेर्नुपर्छ घरिघरि। हामी 3जनाले नै हेरिएको छ। सबैभन्दा रिस्की भनेको यहाँ चाहिँ फायर अलार्म लाग्यो भने अथवा फायर भयो भने त्यो अवस्थामा चाहिँ अलिकति रिस्की हुन्छ, नत्र भने अरू सामान्य अवस्थामा खासै प्रब्लम हुँदैन। त्यही हो। अब रातिमा चाहिँ भिजिटर गेस्टहरू आउँदैनन्, त्यसैले हामीले खासै चाहिँ त्यस्तो धेरैजनासँग डिल गर्नु पर्दैन। बरु बिहान पख चाहिँ 6 बजेदेखि 5:30 6 बजेदेखि नै यहाँ मेन्टेनेन्सहरू अरू स्टाफहरू आउन थाल्छन्, क्लिनरहरू आउँछन्। म चाहिँ अब यो ब्याग राखेर अनि चाहिँ पानी सानी पिएर पानी भरेर चाहिँ जान्छु। आज यो टिभी बिग्रेको छ, यो 100 इन्च जतिको टिभी छ, त्यसमा चाहिँ 4 पार्ट बनाइएको छ। एउटामा ब्लुमबर्ग छ, एउटामा चाहिँ बीबीसी न्युज छ, अनि दुईवटामा चाहिँ यही कतार फाइनेन्सियल सेन्टरको चाहिँ डिस्प्ले छ, एडभर्टाइजहरू छ। यहाँ चाहिँ म प्यान्ट्रीमा जाँदैछु अहिले, ब्याग राख्छु, पानी पिउँछु। यो एउटा भाइ छ यहाँ मार्बल क्लिन गर्ने, यिनीहरू काम सकेर बसे।
यो रिसेप्सनको यतापट्टिको साइडमा यहाँ जारमा चाहिँ पानी राखिएको छ, कागती पानी छ, कागती काटिएर राखिएको छ र प्लास्टिकका गिलासहरू छ। त्यो गेस्टहरू, भिजिटरहरू र सबैको लागि भनौँ न, सबैको लागि हो। र त्यो उतापट्टि देखिएको बत्ती बलेको चाहिँ कफी मेसिन हो। त्यहाँ चाहिँ 2 रियलदेखि 10 रियलसम्मका कफीहरू, espresso, americano, black tea, black coffee अनि चाहिँ कफी विथ मिल्क, यस्तै यस्तै 4-5 भेराइटीहरू छन्। पहिले पहिले फ्रीमा थियो, तर चाहिँदो नचाहिँदो मान्छेहरू पनि आएर पिउने, निकालेर पिउने, धेरै खर्च भयो भनेर अहिले चाहिँ पैसा हालेर मात्रै आउने गराएको छ। अटो ट्रान्जेक्सन मेसिन छ। अनि चाहिँ त्यो अहिले चाहिँ त्यस्तो छ। हामी चाहिँ यो कागती पानी पिउँछौँ, यसले हेल्थलाई राम्रो गर्छ भनेर। अनि चाहिँ त्यहाँबाट चाहिँ कन्ट्रोल रुममा जाने गर्छु म, प्रायः कागती पानी पिएर चाहिँ जाने गर्छु। अनि यो चाहिँ हाम्रो बाहिर निस्कने मेन गेट हो, जहाँबाट हामी पस्छौँ। दुईतिर यस्तै छ सेम हेर्दाखेरि। अनि यहाँ डबल ग्लासको डबल डोर छ, स्लाइडिङ डोर। यहाँबाट चाहिँ बाहिर निस्कन्छौँ। बाहिर निस्केर उतापट्टि कन्ट्रोल रुममा जानुपर्छ, भित्रैबाट जाने ठाउँ छैन कन्ट्रोल रुममा जानको लागि। त्यो कन्ट्रोल रुममा चाहिँ ठुल्ठुला 6वटा एलसिडीहरू राखिएको छ र करिब 200वटा क्यामेरा छ। त्यहाँ 24 our monitoring गर्नुपर्छ। टावरमा, बिल्डिङमा, बेसमेन्टमा के भइरहेको छ सबै कुरा हेर्नुपर्छ। अनि चाहिँ केही प्रब्लम भयो भने चाहिँ रिपोर्ट गर्नुपर्छ र यसमा चाहिँ रेकर्डिङहरू पनि हेर्न मिल्छ त्यो कन्ट्रोल रुममा। यसरी चाहिँ हामी ड्युटी गर्छौँ। 8 घन्टाको ड्युटी हो, चाँडै नै गइहाल्छ। मोबाइल चलाइन्छ, वाइफाई फ्री छ चारैतिर। हेलो, यही हो control room, CCTV control room हो यो। यहाँ यो क्यामेराहरू छ, हामीले मोनिटरिङ गर्नुपर्छ। र यहाँ रेडियो छ, यहाँ चाहिँ फाइलहरू छन्, त्यहाँ चाहिँ ह्यान्डफोनहरू छ। यहाँ हाम्रो 8 घन्टा ड्युटी, सिसिटिभी अपरेटर चाहिँ ड्युटी छ यहाँ। यो 4वटा एलसिडीहरू छन्, 42-42 इन्चका एलसिडीहरू छन्। अब चाहिँ मेरो ड्युटी यहीँ हो। यो लाइभ छ अहिले। यो साथी रिसेप्सनमा उता पानी चाहिँ लिएर आउँदैछ, पानी पिउनको लागि। यो हाम्रो रिसेप्सन। यहाँ पनि एउटा चाहिँ ऊ छ, कम्प्युटर छ, यसमा क्यामेराहरू छ, इन्टरनेट छ त्यसमा पनि। यहाँ एउटा प्रिन्टर छ। यो फोटोकपी, प्रिन्ट, स्क्यान, फ्याक्स सबै थोक हुन्छ। त्यहाँ कम्प्युटरहरू छन्। अनि चाहिँ यहाँ 6वटा ठुल्ठुला एलसिडीहरू छन्। यो 42-42 इन्चका एलसिडीहरू छन् यहाँ। यहाँ टेलिफोन छ, यहाँ रेडियो छ, रेडियोको सेट छ। अनि चाहिँ ऊ त्यहाँ टोयलेट छ, यहाँ लकरहरू छ सामानहरू राख्नको लागि। अनि त्यहाँ माइक्रोवेभ छ। यता चाहिँ यो पानीको जार छ। अनि त्यहाँ चाहिँ रेडियो र वाकीटकीहरू अनि ह्यान्डफोनहरू छन्। अनि यो चाहिँ बाहिर जाने ढोका हो। यहाँ सबै कुराको फेसिलिटी छ।